दर्शकवृन्द, यो हो ओखलढुङ्गाको सुन्दर गाउँ रामपुरटार। रामपुरटारलाई शहीद भूमि पनि भनिन्छ, किनभने धेरैजना शहीदहरूले ज्यानको आहुति दिनुभएको थियो नेपालको प्रजातन्त्र प्राप्तिको आन्दोलनमा। अब लामो समयपछि आफ्नो गाउँ गइसकेपछि यो रमणीय ठाउँमा नजाने त कुरै भएन। रामपुर बजारबाट करिब 45 मिनटको पैदल यात्रामा थोरै मास्तिरपट्टि हामी यो रमणीय स्थानमा पुग्न सक्छौँ। पहिला गुरु पार्क अनि त्यसपछि गाउँले चौतारी अर्थात् झन्डा पार्क। यहाँबाट रामपुर बजारको सुन्दर दृश्य देख्न सकिन्छ। रामपुर बजारको मात्र दृश्य नभएर समग्र मोलुङ गाउँपालिकाका हरेक सुन्दर ओडाहरूको दृश्य अवलोकन यहाँबाट गर्न सकिन्छ। सो लामो समयपछि गाउँ गएको अवसरमा तीमाथि पनि आफ्नो फ्यामिली मेम्बर्सहरू धेरै नेपालको एभ्री नुक एन्ड कर्नरमा स्क्याटर भएर बस्नुभएको फ्यामिली मेम्बर्सहरू लामो समयपछि भेटघाट भएको यो सुनौलो अवसरमा हामीहरू यो ठाउँमा घुम्न गयौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भाइ बहिनीहरू, काका काकीहरू र हाम्रा पाहुनाहरू एकदमै जम्बो टोली हामी चाहिँ हाइकिङ गर्दै केही खानेकुराहरू बोकेर आफ्नै गाउँको यो पर्यटकीय स्थल, आन्तरिक पर्यटकीय स्थल हामी घुम्न गयौँ। तपाईँ नजिकको तीर्थ हेला भन्ने नेपालीमा उखानै छ नि, हामीहरू टाढा टाढाको ठाउँहरूलाई चाहिँ बडो सुन्दर रमाइलो मानेर टाढा टाढा घुम्न जान्छौँ, तर नजिकै रहेको एकदमै रमणीय राम्रो एकदमै शान्त ठाउँ आफ्नै गाउँठाउँ नजिकै रहेको ठाउँहरू घुम्न गइराखेका हुँदैनौँ। यो कुरालाई मध्यनजर गर्दै यसपालि चाहिँ हामी हाम्रो गाउँको नजिकै अवस्थित यो सुन्दर ठाउँमा हामी गएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू केटाकेटीहरूले एकदमै रमाइलो मानेका छन्। हामीहरूले बाटोमा रमाइलो गर्दै हाँस्दै खेल्दै ट्राभल गरेका रमाइला पलहरू अब जस्ताको तस्तै मैले भिडियोमा समाहित गरेर तपाईँहरूलाई प्रस्तुत गर्दैछु। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले
ल यो 2083 साल वैशाख 19 गते आज शनिबारको दिन यो हामी मोलुङ 2 ओखलढुङ्गा रामपुरको चाहिँ बुढा दाहालको देवाली कार्यक्रम थियो हिजो। त्यसमा हामी यो दाहाल रामपुरका दाहाल मध्ये पनि एक्ले खाल भन्ने चिनिने एक्ले दाहालका सन्तानहरू देवाली कार्यक्रममा समावेश हुन आएका थियौँ। कार्यक्रम सकेर बाद हामी माथि यो गुरु पार्क भन्ने ठाउँमा चाहिँ घुम्न जाँदैछौँ। यो चाहिँ अहिले हाम्रो रामपुरको के टार भन्छ, माथिल्लो टार, के टार भन्छ यसलाई? माथिल्लो टारमा चाहिँ सबैजना भेला भएर 22-23 जना हाम्रो परिवारका सबैजना भान्जा भान्जी दिदी बहिनी ज्वाइँ सबै छोराछोरी मामा माइजू सबैजना हामी घुम्न जाँदैछौँ। एकदम यो ऐतिहासिक क्षण छ हाम्रो लागि, किनभने यो क्षण भनेको चाहिँ अविस्मरणीय।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
गाइस, आज गुरु पार्क जाँदैछु शनिबार। हिँड्दा हिँड्दा खुट्टै भाँचिन्छ होला। उता माथि छ गुरु पार्क नै, उता छ गुरु पार्क। लाइक चाहिँ गरिदिनु होला, लाइक गर्न नबिर्सिनु।
कुन channel?
Channel Bikram Dahal YouTube channel.
Subscribe गरिदिनु,
सब्सक्राइब, लाइक, सेयरहरू। Yo guys, welcome to Bikram Dahal vlog. आज हामी जाँदैछौँ गुरु पार्क। तपाईँ पनि भिजिट गर्न आउनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। उहाँ नेपालको झन्डा देखिरहेछ, गुरु पार्कको रामपुलमा छ। आउनु होला भिजिट गर्न छ, आउनु होला, लाइक सब्सक्राइब गरेर जानु होला। Bye bye.
एउटा ज्वाइँ अघि यहाँ खिलाल लिएर गयो मेरो ससुराली भन्छ। अनि ऊ पनि
यो चाहिँ तपाईँहरूकै बन्धु हो।
यो
अब हाम्रो भनौँ भने हाम्रो ओजाको थर भइगयो।
भइगयो। यो चाहिँ
दुर्गा, दुर्गा की बुढी,
दुर्गा कान्छो, कान्छो दुर्गा, कान्छो दुर्गा दुईटा छन्, कान्छाको दुर्गा, जेठ साइलाको दुर्गा, ऊ जेठाको दुर्गा।
कान्छाको दुर्गा जानुभयो आज।
कान्छा जेठाको दुर्गा।
यो जेठा की छोरी
ऋषिराम की।
ऋषिरामकी छोरी हो।
ऋषिराम की।
अनि अब उसलाई चिन्नु हो कि चिन्नु भएन?
अब कसरी चिन्नु, मैले नदेखेको मान्छे चिन्छु।
ऊ एक्लै माइलाकै माइली हो त।